दर्शक एवं भक्तवृन्दहरू, वसुदेव सुतं देवं कंसचारणरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार। आज हामी उपस्थित भइसकेका छौँ तपाईलाई ज्योतिषशास्त्रसँग सम्बन्धित रहेर ज्योतिषशास्त्रमा भावको परिचय, ज्योतिषशास्त्रमा भावहरू भनेका के हुन्, कतिवटा हुन्छन् र कसरी हामीले फलादेश गर्नुपर्छ, विशेष गरेर भावबाट फलित ज्योतिषशास्त्रको पहिलो खुड्किला नै भनेर हामीले बुझ्नुपर्दछ। जम्मा विशेष गरेर प्रथम भाव, द्वितीय भाव, तृतीय भाव, चतुर्थ भाव, पञ्चम भाव, षष्ठम भाव, सप्तम भाव, अष्टम भाव, नवम भाव, द्वादश, दशम भाव, एकादश भाव र द्वादश भाव गरेर जम्मा जतिवटा राशिहरू हुने गर्दछन् र त्यतिवटा भावहरू हुने गर्दछन् मेषदेखि मीन राशि पर्यन्त। अब हामीले विशेष गरेर कुनै पनि व्यक्तिको जीवनमा कुन कुन क्षेत्रहरू हेर्ने त भन्ने कुराहरू ती 12वटा भावबाट नै हाम्रो विशेष गरेर ज्योतिषशास्त्र सम्पूर्ण कुराहरूलाई फलादेश गर्ने गर्दछ। त्यसैमा विज्ञान अडिग रहेको छ र त्यो विज्ञानलाई नै उसले प्रस्फुटन गर्ने गर्दछ। कुण्डलीमा विशेष गरेर लग्न भाव, पहिलो भावलाई लग्न भाव भनेर भनिन्छ, जसबाट उसको शरीरको बनावट अथवा उसको विश्लेषणात्मक शक्ति कस्तो छ भन्ने कुराहरूलाई विचार गर्न सकिन्छ भने द्वितीय धन भाव अथवा जीवनको काल कुन कालखण्डमा गएर उसले जीवनमा धन आर्जन गर्ने हो त, सुख सुविधाहरू प्राप्त गर्ने हो भन्ने कुराहरू सबै द्वितीय भावबाट हेर्ने विचार अथवा विचार गर्ने गरिन्छ। द्वितीय भावबाट विशेष गरेर विचार गरिन्छ। र अब तृतीय भाव भनेको आफ्नो पुरुषार्थ भयो, पराक्रम भयो र आफ्ना दाजुभाइहरूको सुखहरू के प्राप्त हुन्छ भन्ने बारेहरूमा विशेष गरेर तृतीय भावबाट विचार गरिने गर्दछ। चतुर्थ भावलाई मित्र भाव अथवा सुहृद भाव, सुखको भाव पनि भनिन्छ। जीवनमा हामीले कति सुखको अनुभूति गर्दछौँ र माताबाट हामीले सुख प्राप्त गर्न सक्छौँ या सक्दैनौँ भन्ने बारेहरूमा विशेष गरेर जति जति सुखसँग सम्बन्धित समस्याहरू आउँछन् अथवा सुख कुन क्षेत्रहरूमा मलाई सुख प्राप्त गर्दछ भन्ने यदि कुराहरू आउँछन् भने पनि त्योबाट प्राप्तिको निमित्त विशेष गरेर हामीले चतुर्थ भावबाट हामीले हेर्ने गर्दछौँ। र त्यस्तै गरेर पञ्चम भाव, विद्या भाव, सन्तान भाव भन्ने कुराहरू उसले जीवनमा कुन शिक्षाहरू आर्जन गर्न सक्दछ त, जीवनमा सफल हुनको लागि उसमा किनकि सबैभन्दा पहिले अध्ययनको आवश्यक पर्दछ। जब अध्ययन गर्दछ अथवा शिक्षा क्षेत्र मजबुत हुन्छ त त्यसको पनि बुद्धि विवेक पनि सप्रिनै जाने हुँदा विशेष गरेर पञ्चम भावलाई अत्यधिक बलशाली अथवा बलवान भनेर रहनु पर्दछ। अथवा बलवान ग्रह आएर बसेको छ भने पढाइ लेखाइका क्षेत्रहरू, तार्किक क्षेत्रहरू र बुद्धिमत्ताले पनि ऊ अगाडि बढ्न सक्दछ। र अब त्यस्तै कुरा गरौँ षष्ठ भाव। षष्ठ भावलाई के भन्छ भनेपछि रोग, ऋण, रिपु, शत्रु। तपाईको जीवनमा दुःख कष्टहरू आउने समय, तपाईको शरीरहरूमा रोगले आक्रमण गर्ने समय, तपाईको घरमा धन सम्पत्ति खर्च हुने समय, किनकि षष्ठ भाव भनेको छिद्र भाव भनेर पनि षष्ठ भावलाई विशेष गरेर हामीले भन्ने गर्दछौँ। र षष्ठ स्थानमा बसेका ग्रहहरू कुन कस्ता छन्, यदि शुभ ग्रहहरू बसे भने राम्रो फल र यदि अशुभ ग्रहहरू बसेका छन् भने नराम्रो फलहरू हामीलाई प्राप्त हुने गर्दछ। षष्ठ स्थानबाट विशेष गरेर रोगको विचार गरिन्छ, ऋणको विचार गरिन्छ र तपाईँ यदि दुखी हुनुभयो, बिरामी हुनुभयो भने तपाईँलाई पक्कै हो तपाईँलाई धनको कमी हुन्छ र अथवा तपाईँलाई ऋण बिहोर्नुपर्ने स्थितिहरू बनाउँछ र शत्रुहरूबाट पनि विशेष गरेर सुखहरू प्राप्त हुँदैन। यदि तपाईँको जन्मचिनाको सप्तम स्थान अथवा जाय भाव भनेर भन्छ, तपाईँको दाम्पत्य जीवन कस्तो रहन्छ र तपाईँको दाम्पत्य जीवन सुमधुर सम्बन्ध रहन्छ या कस्तो रहन्छ, अथवा तपाईँको वैदेशिक यात्राहरू, तपाईँको दिन प्रतिदिन गरिने कुन पेसा व्यवसाय गएर तपाईँले जीवनलाई उन्नतितर्फ लिन सक्नुहुन्छ भन्ने कुराहरू सप्तम स्थानमा बसेका ग्रहहरू र सप्तम भावमा दृष्टि भएका ग्रहहरूबाट विशेष गरेर प्रभाव पर्ने गर्दछ। र तपाईँको अष्टम स्थान भनेको मृत्यु स्थान अथवा आयुको स्थान भनेर अष्टम स्थानलाई भनेर भनिन्छ। अष्टम स्थानमा यदि राम्रो शुभ ग्रहहरू, विपरीत राजकारक ग्रहहरू गएर बसिदिए भने तपाईँको लामो आयु हुन्छ। विशेष गरेर तपाईँले पैतृक सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको गुप्त धन प्राप्त हुने विशेष गरेर योगहरू बन्दछ। र त्यस्तै गरेर कुण्डलीको अथवा नवम भाव, जसलाई हामीले भाग्य भाव पनि भनेर भन्दछौँ। भाग्य भाव तपाईँले यदि जीवनमा कुनै पनि कार्यहरू गर्नु भन्दा पूर्व नै तपाईँको मेहनत त अलग हुन्छ, तर पनि तपाईँको भाग्यले पनि साथ दिनुपर्ने गर्दछ, साथ दिनुपर्ने हुन्छ, तब मात्रै कार्यहरू सफल हुने गर्दछन्। यदि जन्मचिनाको नवम स्थानमा बसेका यदि शुभ ग्रहहरू छन् र शुभ ग्रहहरूको दृष्टि युति सम्बन्धहरू यदि राम्रो भएर बसेको छ भने तपाईँको भाग्य पनि चम्किने गर्दछ। तपाईँले थोरै मेहनत गर्दाखेरि पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। यदि तपाईँले बार बार कुनै पनि क्षेत्रहरूमा, पढाइ लेखाइका क्षेत्रहरू होस्, चाहे कुनै आफ्नो मेहनत परिश्रम गरेको क्षेत्रहरूबाट होस्, तपाईँले सफलता प्राप्त हुन सकेको छैन भने केवल नवम स्थानमा भएका ग्रहहरूले पनि तपाईँलाई त्यो प्रभाव पर्दछ, तपाईँलाई माथि उठ्नलाई विशेष गरेर बाधा बनाइदिने गर्दछ। तपाईँले त्यो विचार पनि गर्नुपर्दछ कि यदि नवम स्थानमा क्रूर ग्रहहरू बसेका छन् भने तपाईँलाई उन्नतितर्फ प्रदायक ग्रह नभएर अवनतितिर ल्याउने ग्रहहरू हुन्छन्।
र त्यस्तै अब हामीले दशम स्थान अथवा दशम भाव भनेर भनिन्छ, जसलाई कर्म स्थान भनेर भनिन्छ। आफूले कुन कस्तो कर्म गर्ने हो, कुन क्षेत्रहरू तपाईको क्षेत्रहरू बलियो छ त, तपाईको कर्म स्थान भनेपछि के गरेर आफूले जीविकोपार्जन गर्न सकिन्छ भन्ने कुराहरू भने दशम स्थानबाट प्राप्त हुने हो। तपाईले सम्मान प्राप्त गर्न सक्नुहुन्छ या हुँदैन, तपाईमा एउटा सामाजिक प्रतिष्ठित व्यक्ति बन्न सक्नुहुन्छ या सक्नुहुँदैन भन्ने कुराहरू सबै दशम स्थान र दशम स्थानमा बसेका ग्रहहरूबाट विशेष गरेर हेर्ने र विचार गर्ने गर्नुपर्दछ। र रह्यो अब एकादश स्थान। एकादश स्थानलाई आय भाव भनेर भनिन्छ। जीवनमा धन सम्पत्ति कसैलाई नचाहिने भन्ने कुराहरू हुँदैन, सबैलाई धन सम्पत्ति चाहिएको हुन्छ, सुख चाहिएको हुन्छ। कुन क्षेत्रहरूबाट हामीले लाभ प्राप्त गर्दछौँ त? हामीले दैनिक रूपमा लाभ प्राप्त हुन्छ या हामीले कुनै धेरै मिहिनेत पश्चात गरेर पनि कसैले लाभ प्राप्त नगरेको देखिन्छ, कसैले केही नगरे पनि धेरै पैसाहरू आगमन भइरहेको देखिन्छ। त्यो कारण के हुन्छ भनेपछि एकादश स्थानमा बसेका जुन ग्रहहरू हुन्छन् तिनीहरू एकादश स्थानमा बसेका ग्रहहरू यदि राम्रा र शुभकारक अथवा धन प्रदायक ग्रहहरू बसे भने अथवा धनभावको मालिक एकादश भावमा, एकादश भावको मालिक धनभावमा आएर बसेको छ भने जीवनमा कुबेरा अधिकम धनम भनेर भन्छ नि त। जीवनमा थोरै मेहनतले पनि धेरै धनहरू आर्जन गर्ने विशेष गरेर योगहरू बन्दछ। यदि तपाईको द्वादश स्थानमा यदि शुभ ग्रहहरू गएर बस्दिए भने तपाईले धनको खर्च, द्वादश स्थानलाई खर्च भाव पनि भनिन्छ, व्यय भाव पनि भनिन्छ। तपाईको शरीरको क्षय हुनु पनि अथवा नाश हुनु, व्यय हुनु पनि द्वादश भाव हो, खर्चको भाव हो। त्यस्तै गरेर द्वादश स्थानमा बसेका ग्रहहरू यदि राम्रा भइदियो भने राम्रो क्षेत्रहरूमा, विशेष गरेर राम्रो क्षेत्रहरूमा उसको धन खर्च हुन्छ भने यदि नराम्रा ग्रहहरू द्वादश स्थानमा गएर बसिदियो भने तपाईको धन पनि नराम्रो कामहरूमा विशेष गरेर खर्च रहने गर्दछ। यदि तपाईले पनि कस्तो खर्च गर्नुहुन्छ, यदि राम्रो आफूलाई प्रयोग हुने अथवा आफूलाई चाहिएको वस्तुहरू यदि ल्याउँदाखेरि तपाईले प्रयोग गर्नुहुन्छ भने त द्वादश स्थानमा राम्रा खालका ग्रहहरू बसेका छन् र अनि हजुरले सुत्दाखेरि अनि नराम्रा सपनाहरू देख्नुहुन्छ भने, सपनामा भ्रान्ति हुनुहुन्छ भने विशेष गरेर तपाईँ राति निन्द्रा लाग्दैन भने पनि द्वादश स्थानमा कहीँ न कहीँ अशुभ ग्रहहरू अथवा राहु केतु तपाईले सपनाहरू देख्नुहुन्छ भने त द्वादश स्थानमा राहुको दृष्टि अथवा राहु षष्ठ स्थानमा अथवा द्वादश स्थानमा अनिवार्य रूपमा बसेको हुन्छ भनेर हामीले बुझ्नु पर्दछ। यदि राति तपाईले मरेका मान्छेहरू देख्नुहुन्छ भनेपछि विशेष गरेर द्वादश स्थानमा शनि ग्रह गएर बसेको हुन्छ। शनि ग्रह भनेको मृत्युकारक अथवा मृत्युपछिका अथवा प्रेत आत्माको कारक हुने गर्दछ। र त्यस्तै गरेर तपाईलाई लग्नसँग सम्बन्धित द्वितीय भाव, धनसँग सम्बन्धित तृतीय भाव, सहोदर पुरुषार्थ पराक्रमसँग सम्बन्धित चतुर्थ भाव, सुखसँग सम्बन्धित पञ्चम भाव, विद्यासँग सम्बन्धित षष्ठ भाव, ऋण रोग रिपु शत्रुसँग सम्बन्धित सप्तम स्थान भनेको जाया अथवा आफ्नो श्रीमान अथवा दाम्पत्य जीवनसँग सम्बन्धित अष्टम स्थान भनेको आयु र मृत्युसँग र गुप्त धनसँग सम्बन्धित र नवम स्थान भनेको हजुरको भाग्यसँग सम्बन्धित र दशम स्थान भनेको कर्मसँग सम्बन्धित, एकादश स्थान भनेको आयसँग सम्बन्धित र द्वादश स्थान भनेको विशेष गरेर व्ययसँग सम्बन्धित हुने भएको कारणले गर्दा जीवनमा सबै भावहरू सबै क्षेत्रहरू विशेष गरेर बलियो हुनु आवश्यक हुन्छ। तर सबैमा भाग्यले भावीले सबैलाई सबै कुराहरू दिन त दिएको हुन्छ र केही न केही कमी कमजोरीपनहरू भगवानमा पनि थियो भनेपछि, किनकि भगवान श्री रामको कुण्डलीमा पनि गृह त्याग अथवा घर त्याग्ने योगहरू बनेको कारणले मात्र नै उहाँ वनवास जानुभएको थियो भनेपछि हामी भने मनुष्य हौँ, हामीलाई नहुन्छ भन्ने कुराहरू हुँदैन। भगवानको अंश भएका भगवानलाई त यदि त्यो ग्रहको प्रत्यक्ष फल पर्यो भने हामीलाई अनिवार्य रूपमा प्रत्यक्ष नै फल पर्दछ। अनि त्यसैले गर्दा केही हामीलाई कमी भएको छ भने तपाईँ आत्तिनु हुँदैन, यिनीहरूका पनि स्वस्ति शान्तिका उपायहरू हुने गर्दछन्। सबैभन्दा ग्रह शान्तिमा सबैभन्दा बलियो उपाय भनेको शिवजीको उपासना गर्नु नै हो। सोमबारको दिन विशेष गरेर प्रातःकालीन समयमा स्नान आदिबाट निवृत्ति भइसकेपछि सन्ध्या उपासना अथवा आफ्नो शरणागत भएको अथवा गुरु वा गुरुमुखी भएको मन्त्रलाई जप गरे सूर्यनारायणलाई अर्घ दिएर विशेष गरेर शिवजीको मन्दिरमा गएर बेलपत्र, दुध र सखला अथवा नकाटिएको चामललाई यदि चढाउनु भयो भने पनि भोलेनाथको आसीम कृपाद्वारा नवग्रहहरूबाट शुभ फल प्राप्त हुन्छ। र त्यसैले गर्दा आज हामीले हजुरहरूको समक्ष एउटा भाव परिचय अथवा भाव भनेका के हुन्, भाव कतिवटा हुन्छन् भन्ने बारेहरूमा विशेष गरेर हाम्रो सानो प्रस्तुति भयो। तपाईलाई यो प्रस्तुति कस्तो लाग्छ, सुझाव सल्लाह र प्रतिक्रिया भने दिन नभुल्नुहोला, किनकि तपाईले सुझाव सल्लाह जस्तो प्रतिक्रिया दिनुहुन्छ, तपाईले जस्तो ज्ञान लिन चाहनुहुन्छ त्यस्तै ज्ञानहरू हामीले शास्त्रको माध्यमद्वारा हामीले प्राप्त हजुरलाई दिने जमर्को गर्नेछौँ। जुन मैले यो प्रस्तुति हजुरलाई प्रस्तुत गरेँ, भाव परिचय अथवा भावहरू प्रथम भाव, द्वितीय भाव, तृतीय भावबाट के हेरिन्छ, यसमा विभिन्न प्रकारका अझै पनि गहन विषयहरू हामी हजुरहरूलाई दिने नै छौँ। मैले विशेष गरेर बृहत पाराशर होरा शास्त्रबाट मैले यो ज्ञान हजुरलाई दिएको हुँ। तपाईँ पनि अझै पनि हामीले दिन प्रतिदिन यस्तै भिडियोहरूलाई अपलोड गर्दै जानेछौँ। तपाईँले पनि यो च्यानललाई हामीले अपलोड गरेका भिडियोहरू हेर्न र साथीहरूलाई यदि राम्रो लाग्छ र साथीहरूले पनि मैले त ज्ञान सिकिसकेँ, साथीहरूले पनि ज्ञानहरू प्राप्त गरून् भनेर भन्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर साथीहरू समक्ष पनि पुर्याइदिनु होला, किनकि ज्ञान राखेर होइन, ज्ञानलाई बाँडेपछि बढ्दै जान्छ। त्यसैले गर्दा आजको बसाइमा विशेष गरेर भाव परिचय विषयहरूमा यति प्रकाश पार्दै हजुरको बसाइबाट तपाईँको ज्योतिष साथी रविन्द्र उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। आजको दिन हजुरको शुभ बितोस्। जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण।